नमस्कार, मेरो नाउँ डम्बरसिंह बोहरा, कति पछाडा है। मेरो घर बैतडी दैमाडो मूल घर र मेरो जन्मथलो पाटनको वडा नम्बर 1 गेरडा। 46 सालको विद्यार्थी हुँ र नेपालको राजनीतिलाई धेरै नजिकबाट मैले अध्ययन गरिराख्यौँ, बुझिराख्यौँ। 21 वर्षको उमेरमा परदेश हिँडेको हुँ। इमान्दारिताले काम गरेका कारणले गर्दा आफ्ना छोराछोरी पाल्न, आफ्नो भाइ बहिनीहरूको समस्या लगायत यी मेरा विविध समस्याले गर्दा आज पनि परदेशै छु, रौँ निकल गया। तर यी 22-23 वर्षमा 3-4 पल्ट मैले नेपालमै बसेर केही नगर्न खोजेको होइन, तर देशको शासन पद्धति, देशको हालत, राजनीतिक अस्थिरता अनि भ्रष्टाचार र सानो पनि केही काम गर्नु परेमा पनि बिरामी भए पनि हस्पिटलको बेड पाउन लेखालाई सिफारस गर्नु पड्या, अनि कुनै कम्पनी खोल्नु पड्या बेला तँलाई छिटो छरितो गर्दा लेखालाई भन्छुणै गर्नु पड्या, यी विविध कारणहरू जो हामीले 2046 सालमा सोचेका थिए कि अब हाम्रा देशमा प्रजातन्त्र आउँछ, जनताको शासन हुन्छ र कुनै भेदभाव हुँदैन भन्ने कुरा मैले बुझेको थिएँ। म जस्तै अरू साथीहरूले पनि बुझेको थियो। कति साथीहरू आजैलाई त राजनीतिमा छन्, बाँकीका कति आफ्ना पेसा व्यवसायमा छन्, कति विदेश छन्, कति आललाई गाउँघरमा खेतपात गरेर बसिरहेको। अब कुरो के हो भने मैले यो भिडियो बनाउनको मुख्य कारण अहिले चुनाव हुन छ, फागुन 21 गते। त्यो चुनाव कसरी निर्माण भयो हो, अहिले हाम्रो देशमा के हो रहेछ, कति वर्ष यही 35 वर्ष कहिले कहिले शासन गर्यो कङ्ग्रेस, एमाले, माओवादी तमन पछाडला। स्पेसली म हात जोड्डो आज कहिलाई म हात जोड्डो भने पुराना दलका जति पनि युवा साथीहरू छ तमन गहिरो अध्ययन गरिदिए, अब एकदम गहिरो अध्ययन गरिदिए कि हाम्रो देश आजसम्म किन गरिब भयो, हाम्रा देशमा दुई किसिमका कानुनहरू के लागू भए, पार्टीका कार्यकर्ता, पार्टीका नेता र उनीहरूका आसेपासे र नातागोताको लेखा एक कानुन, दीन दुखी गरिबहरूको लागि एउटा कानुन। 46 सालभन्दा यता संवैधानिक राजतन्त्र थियो, राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रसम्म। त बीचमा जो जनयुद्ध भयो, माओवादीले भारतमा बसेर नेपालमा युद्ध सञ्चालन गरे, तैको पीडा तम हामीले नजिकबाट भोगिरहेथ्यौँ। हजारौँ शहीद भए र त्यो काली लाग्दो 10 वर्षको हाम्रो देशको अवस्था, हाम्रो चरम गरिबी र पेट पाल्नको लागि र बालबच्चा पढाउनको लागि विदेश सिनु, पढ्दा पढ्दै बालबालिकाहरू 10-12 वर्षका मुला नन्दनाललाई स्कुलैबाट अपहरण गरेर लैजानु, सुराकीका नाउँमा माओवादीबठेलाई मार खानु, शाही सेनाबठेलाई मार खानु, यी विविध पीडाबाट हम गुज्रेर आयो हुन्ज्या। 62-63 सालमा जब राजा ज्ञानेन्द्रले कु गरे, जसरी अहिले खड्ग प्रसाद ओलीले मौलिक हक छिन्ने हिसाबमा सामाजिक सञ्जालहरू बन्द गर्यो। यहाँ समस्या के भयो भने जति पनि हिजोका शासकहरू थिए, सूचना भनेको सबैभन्दा इम्पोर्टेन्ट हुन्छ।
र जेनजीको हत्या गर्यो।
त्यो सूचना दिने जति पनि पत्रकारहरू छन् ती हरेक पार्टीका भइदिए, जनताका कोही पनि भइदिएन। कङ्ग्रेसको एउटा पत्रकार भइदियो, एमालेको एउटा पत्रकार, माओवादीको एउटा पत्रकार। जनता कन्फ्युज, what is right, सही के हो, कसैले त्यो कन्फ्युजमा पारिदियो। तर 2012 सालबाट एक इसो युग पुरुष आयो, तैको नाउँ हो रवि लामिछाने। तैँले सिधा कुरा जनताबाट तमनैलाई थाहा होला, बैतडीलाई पुग्रेछ, दार्चुला पुग्रेछ, बझाङ पुग्रेछ, अछाम पुग्रेछ, कैलाली पुग्रेछ, महेन्द्रनगर पुग्रेछ, हरेक दिन दुखीहरूका आवाजहरू उठाउन लेखा ऊ हरेक जिल्ला पुग्रेछ। कान्तिपुर एफएम भनौँ, त्यस्तै पत्रिका, यिनीहरूको भन्दा रविजीले छुट्टै किसिमको एउटा पत्रकारिता गरेर नेपाली जनतालाई जगायो, बुझायो।
देश के हो, हाम्रो अधिकार के हो, हैन? यो बुझाएकै बापतबाट देशका गुन्डाहरू जो मेन पावर खोलेर तम हम जस्ता गरिबहरूलाई खेत जग्गा जमिन बेचबर पैसा खाएबर भागिदिने, कहाँ छन् तेरा पैसा भने दादागिरी देखाएर हटाइदिने, तसानसित लड्यो रवि लामिछाने। चेलीबेटीमाथि बलात्कार गर्ने, त्यस्तै कालीकोटमा त्यस्ता हस्पिटलहरू बनाउने। एकैचोटि यति पपुलर भयो कि संसारभरिका नेपालीहरूले उसलाई माया गर्यो। त्यस्तै नेपालभित्रलाई दिनदुखी गरिबहरूले सबैले माया गरिसकेपछि के भयो त, यिनलाई डाह भयो, औडा भयो र उसलाई शालिग्राम पुडासैनीलाई आफैले मार्यो अनि झुन्ड्याइदियो। उहीलाई मार्दा पहिले उहीबाट बोल्लो लगायो कि ल रवि लामिछाने त बदमास होस्, तैँले गद्दीबार म मतदार हो भनेर भिडियो बनायो। एक खुट्टो तलतिर टेबलमा थियो, एक खुट्टो खाटमा थियो, पङ्खा पनि झुन्ड्याइरहेको थियो र उहीका त भिडियोमा ऐया भनेको लै थियो र उहीका आँखामा कोही मान्छे भिडियो बनाउनु नारेको देख्या हुनाले अदालतले रविलाई छाडिदियो। र तै बेला तमुनले कतिलाई थाहा होलो, चितवनमा हजारौँ लाखौँ मान्छेहरू सारा अधिराज्यभरिबाट आएर रविको पक्षमा रहेर रवि त्यहाँबाट विजय भएर आयो। इसा ठाउँमा गोर्खा मिडियामा र जय जय पाँच पाँच जिल्ला घुमायो, तै सहकारीको मालिकलाई जीवी राई अनि गोर्खा मिडियालाई उसो गरे तलब पाए बाफत तँलाई श्वेत सेयर भयो भनेर दियो। त्यो नेपालमा कानुनै नै थियो। एक कुरा हजुरहरूलाई थाहा छ कि नाइ थिएन, रासपाको उदय कस्याँ भयो पो? जब 79 सालको निर्वाचन भयो, 21वटा सिट ल्याएर संसदमा आइदियो। तैँलाई नागरिकताको प्रकरण लगाएर गृहमन्त्रीबाट हटाइदियो। हेर फटाफट उसको मुद्दा तुरन्त निवेदन दिनुहोस्, यदि त्यो निस्केन भने तपाईँको गृहमन्त्रीको पद जान्छ भनिदिया भए त्यत्रो चितवनमा दोस्रो निर्वाचन गराएको खर्च बाँच्ने थिएन। तर यिनले के सोचिरहेको थियो भने यो हात दियो, तर तसो नै भयो, यिनले सोचे जसो नै भयो। चितवनका एजुकेटेड जनताहरूले दोस्रोचोटि झन् बहुमतले 55,000 मत दिइदियो। भयो। अब फेरि आज बुवा भनिदिनै पड्क्यो तँलाई आज गृहमन्त्री। प्रचण्डसित मिलबर रवि जब गृहमन्त्री थियो त उसले तन 25वटा भ्रष्टाचारका फाइल खोलेपछि त्यो नक्कली भुटानी शरणार्थी भनेको हाम्रा देशमा भुटानीहरू काकडभिट्टा झापामा 20औं वर्षदेखि बसिरहेको थियो, हाम्रा देशकी लेखा घाँडो रहेको थियो। अमेरिका, क्यानाडा, युकेले के गर्यो भने ती शरणार्थीहरूलाई हामी हाम्रा देशमा शरण दिन्छौँ भनेर यिनकी लेखा त पैसा कमाउने भाँडो भयो। तन भुटानीका ठार आफ्ना नेपालीलाई 20औं 50औं लाख रुपियाँ खाएर अमेरिका नक्कली भुटानी बनाएर पठाइदिए। यो मुद्दा अदालतमा चलिरहेको थियो, रविजीले तय मुद्दालाई पनि अगाडि ल्याएर आए। दोस्रो कुरा, हाम्रो देशको पत्रकारको व्यापारी हो कैलाश सिरोहिया, कान्तिपुरको मालिक, तयको नक्कली 3वटा नागरिकताको प्रकरणमा तँलाई जेल हालिदियो। तँलाई छुन सक्दो भनेको नेपालका कोही नेता नाइ सकन्थे। दोस्रो, हाम्रो देशको विनोद चौधरी भनेको एक नम्बरको व्यापारी र एसियाकै धनी मान्छे हो। तैँले अरू त केही नआयो, ठिक छ, व्यापार खोलिरहेछ, रोजगार दिइरहेछ, इत्यादि गरिरहेछ, तर तैँले तिर्दुपट्टि ट्याक्स नाइ तिर्दै भयो नि त। अझ हाम्रा सार्वजनिक जग्गामा नानो टहरो बनाउनु भयो, तैँका वरिपरिका जमिन सबै खाइदिने भयो। त्यो बाँसबारीको जग्गाको प्रकरणमा विनोद चौधरीका दाइलाई पनि पकडिदियो। कसैका बुवाकी दम थियो आजसम्म? नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी कसैको दम भयो आजसम्म? हो, त्यही कारणले गर्दा रातारात काङ्ग्रेस र एमाले मिलबर सरकार बनाएर यही 14 महिनामा गद्दसम्म गरे तिनले। जसा मै जसा प्रदेशमा बसेका हामी त निगरानी गरिराख्नु नि त, उज्यालो हुन्छ नेपालमा के नाच भनेर फुर्सद निकालेर हेरिरहेका आउनु त सामाजिक सञ्जालबाटै, फेसबुकबाटै, युट्युबबाटै विरोध हुनु बसेको छ। तयमा खड्ग प्रसाद ओलीले बन्द गरिदियो। बहाना के भन्यो, मेटा दर्ता नआयो अरे भन्यो, दर्ताको पहिले हो रहेछ। यो भइसकेपछि के भयो त, हाम्रा चेला नन्दिनान जतिलै थिए अहिलेसम्म राजनीतिमा भाग नलिने, तनैले भाग नलिदिएका कारणले गर्दा यिनीहरूका कार्यकर्तालाई यिनले पालिबर राखिरहेको थियो। भोट हल्लाए लेखा काठमाडौँबाट बैतडी पुजबेला यिनी भोट हल्लाएर निस्कन्थे, तर तम हम जस्ता साधारणहरू भोट हल्लाए लेखा नगइदिएर यिनीहरू पटक पटक जित भएर आए।
यो यसो परिस्थिति आइसकेपछि जेनजीहरू सडकमा गए। जेनजी भनेको त्यो उमेर समूह हो, तर त्यो उमेर समूहमा इसा जेनजी गया हन् कि त सडकमा कुनै पनि विद्यार्थी सङ्गठनमा भाग नलिएका, जस्तै अखिल भन्नान, नेवी सङ्घ भन्नान, अखिल क्रान्तिकारी भन्नान, यिन भनेका कङ्ग्रेस, एमाले र माओवादीका सडकमा आगो बल्ला लेखेर, टायर बल्ला लेखेर, धुवाँ हान्ना लेखेर, तोडफोड गर्दा लेखा मात्रै हन्। यदि तन विद्यार्थी सङ्गठन विद्यार्थीका हकहित किल्या भयो भए जो पहिलो दिन भदौ 23 गते काठमाडौँमा मेरो छोरा पनि थियो त्यो बेला, ऊ बेला हेर म आफै छक्क परेको थिएँ, कहिले राजनीतिमा भाग नलिया मान्छे शान्ति जुलुस गर्दा लेखा झारे थिए, झाएर मुन्डामा ताक ताक बेर मारिदियो, छातीमा ताक ताक बेर मारिदियो। 19 जना काठमाडौँमा मारे, 2 जना इटहरीमा मारिसकेपछि त यो त नेपालका इतिहासमा एकैचोटि एकै दिनमा विदिन एक घन्टाभित्र यति मारेको त कुनै इतिहासै नै थियो हमर त। भोलका दिन उनीहरू नाता गोता साथी सबै गरिन्जा, तैमा थप अपराधी मान्छेहरू पनि मिसिन्जा त के भयो त, पुरा देश तहस नहस भयो, त्यत्रो आगो जल्यो। यति भइसकेर जिम्मेवार को थियो त? गृहमन्त्री हाम्रा रमेश लेखक हुनुहुन्थ्यो। उनले राजीनामा दियो पहिला दिन, तर खड्ग प्रसाद ओलीले दिएन। भोलका दिनका 2 बजेतिर बल्ल तल्ल दियो। प्रहरीले हात खडा गरेको छ, देश तहस नहस। यिसा परिस्थितिमा जेनजीले सुशीला कार्कीको नेतृत्वमा सरकार बनायो। जतिले आज सरकारमा छन् त्यो नागरिक सरकार हो। त अब देशमा शान्ति ल्याउन लेखा निर्वाचन हुनु अति अनिवार्य छ र यही भदौ 21 गतेमा निर्वाचन हुन छ। तमरनको 9 भोटर लिस्टमा छ कि नाइ थिइन्। अब मेरो खेत रहिगयो, ताँ ग्याबर के पाउने हो र, बल्लो जोत्याबर त खानु पाउने हो भन्ने जिन सोच। तमरो एक भोटले देशको भविष्य र तमरो भविष्य, तमरा नन्दिनानको भविष्यमा माने राखन्छ त्यो कुरा। किनभने पार्टीका मान्छे त जहाँ भ्याबरले मरि धुरबेलले झाइबर भोट हाल्ने हन्, तर तमले हालेका एक भोटमा त्यो मान्छे जितबर जान्छ, कहाँ जान्छ? संसदमा जान्छ। त्यहाँ झाइबर कानुन बनाउँछ। तै कानुनलाई तमले नाइ जान्नु भन्न नाइ पाइनो, बुवा भनेर मान्नु पर्थ्यो। त अहिलेसम्म कङ्ग्रेस, एमाले र माओवादीले के गर्यो त? आफ्ना पक्षमा आफूलाई सजी हुने किसिमले आफ्ना मान्छे ठुल्ठुला ठौर ओगट्ने हिसाबले तनले कानुन बनाइरहेछ। तै कानुनलाई फेद्दु छ। त्यो कानुन फेद्दा लेखा अहिले एउटा नयाँ पार्टी आइरहेछ जो पढे लेखेका, वेल कतै स्वार्थ नभएका, 2 कार्यकाल मात्रै खानु पाउने र यी देशको राजनीतिलाई सुधार्दा लेखा घन्टी चिनो लेबर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आइरहन्। र तैको उद्देश्य कति निको हेर। रवि लामिछानेको उद्देश्य भनेको अब हाम्रा देशमा परिवर्तन गर्दा लेखा भोट बठे गद्दे हौँ। अब कोही पनि रगत बग्दैन, अब रगत बग्दैन, हामी भोटबाटै परिवर्तन गर्न सक्दौँ। अब हामीले हाम्रा देशको सम्पत्ति टुटाएर, सडकमा टायर जलाएर, बाटो बन्द गरेर, चक्का जाम गरेर परिवर्तन नगर्ने भनेका कारणले गर्दा त्यसो भन्दा अरू के चाहियो त? यही बेला त मनले निष्पक्ष भएर छातीमा हात राखेर एकचोटिको लागि परिवर्तनको लागि, यो म मेरो लागि मात्र नाइ भन्नार्यो, यो सम्पूर्ण तमनकी लेखा हो। वर्षौँबाट हेर एउटै नेता 15औं वर्षदेखिबाट नेता होबर झारेछ, तैँले तम हमकी ल्या सोच्यो र उइक त बानी बिगडी गए, उइक त बानी बिगडी गए। मिठो मिठो खाने, राम्रा राम्रा मान्छेलाई भेट्ने, जति गयो कैँची हान्यो रिबन मारे, बस जति गयो नेताजी। तसा खालका नेता अहिलेका जमानामा नाइ चाहिएन। अहिलेका नेता कसा चाहिए त? विश्व जानेका, आफ्ना जिल्लामा के चाहिँ उत्पत्ति छ र तैबठी आफ्ना जनतालाई कस्या चाहिँ रोजगार दिलाउन सक्दै, कसरी चाहिँ प्रोडक्ट गर्न सक्दै। उदाहरणको लागि अहिले बैतडी पाटनमा के छ त, के छ सम्भावनाहरू? एक नम्बरमा पर्यटन भित्राउन सकिन्छ। पर्यटन भित्राउन लेखा होटल व्यवसाय सुधार्नु पर्यो। होटल व्यवसायपछि के भयो त? कृषिमा एउटा कृषकले उत्पादन गरेका कुराहरू त्यहाँको लोकल गभर्मेन्टले किनिदियो भने कति उत्पादन गर्न, अनि ऋण बिना ब्याजको हिसाबले ती कृषकहरूलाई दिएर, जसै उयो दिन बाख्रा पाल्ला लेखा, बाख्रा पालनको लेखा नेपाली काङ्ग्रेसले त्यहाँबाट पैसा हिसाब दियो। के गर्यो त जनताले? तिनीहरूका कार्यकर्ताले के गर्यो? बाख्रा खोड बनायो, बाख्रा पाल्यो नै, वहाँबाट दिएको अनुदान आधा खाइदियो, 2 टिन माथिमा राख्यो, बाख्रा खोड बनायो, सकिगयो। अब यहाँलाई रास्वपा भोला आइसकेपछि के हुने हो त? त्यो गर्न पाइएन।
तमले बाख्रा पाल्लो भनेर गइसकेपछि त्यो बाख्रा पाल्लो भन्ने मान्छेले पाल्या छ कि छैन, पाल्या छैन भने त्यो पैसा असुल गरिन्छ। हो, यसो किसिमको सुशासन हैन, देशमा एउटा प्रजातन्त्रको आभास, जनतालाई मालिक र आफू चाहिँ एउटा कर्मचारी सम्झेर राजनीतिज्ञले काम गर्नुपर्ने हुन्छ। त्यो वडा अध्यक्ष होस्, सभापति होस् अथवा त्यहाँको सभासद होस्। अनि दोस्रो कुरा निको के भनिरहेको छ भने यो बिचको जो प्रदेश सभा छ तैलाई कम बनाउने, यति धेरै खर्चालु भयो कि 22-22 जना, सुरुमा यिनीहरूले 7 भण्या हो, पछि गएर 22 जना बनाइदियो। त अब तैलाई प्रदेश परिषद बनाउनु भनेको छ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले। परिषद प्रत्यक्ष तम हमले भोट दिइबर जितबर झनेर उत्पास नगरपालिका र वडापट्टि उहिले चाहिँ प्रतिनिधि बनाएर 5 देखि 5 जनाको एउटा टिम बनाउने, गाउँ गाविस र नगरपालिकालाई अझै थप पारदर्शिता र अझै अधिकार दिने बनाएन। अनि के चाहियो हामीलाई? त्यसले गर्दा भएर यो कुरा सम्भव बानी बिगडिसकेका कङ्ग्रेस, एमाले, माओवादीले सक्दैन। पढे लेखेका तमले अहिले निर्वाचनमा पनि अहिले रासोपाको कसैलाई पनि आज तमले क्यान्डिडेट बनाउनु भएर तमलाई प्रारम्भिक निर्वाचन हुन्छ। अहिले कङ्ग्रेस एमाले जसो त्यो टिकट किनबरे करोडौँ रुपियाँ खर्च गरेर टिकट किनेर चुनावमा जाने, अझै लाखौँ रुपियाँ चुनावमा खर्च गरेर भोलो ऊ जितबर गयो त पैसा असुल गर्नु पर्ने नि, उसले त भ्रष्टाचार नगर्ने आनो। तर रासोपामा त सुनाएको थिएन। अब तमुनलाई भोट दिइदिया, को छ ढङ्गको, पढे लेखेको को छ, पहिले भित्र पार्टीमा भोट हुन्छ, त्यहाँबाट जित भएर आयो भने आज त भित्रलाई माथिल्ला नेताले तँहरू परीक्षा लिन्छ, कति पढाएको छ, तेरो विचार के छ, तेरा जिल्लामा के क्या सम्भावना छ, क्याबाट विकास गर्लो भनिरहेछ, यी सारा खाकाहरू लिएर आएर बल्ल टिकट दिने झणा न। त्यही भएर मेरा बैतडी जिल्ला डडेलधुरा, अछाम, बझाङ, बाजुरा, डोटी, कैलाली, कञ्चनपुरका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण जनताहरूलाई म एकदम विनम्र अनुरोध गर्दछु, यो कुनै स्वार्थ भएर होइन, हेर्नुहोस्, मात्र एउटा नेपाल परिवर्तनको लागि, हाम्रो सुदूरपश्चिम परिवर्तनको लागि त्यो एक मात्रै पार्टी हो, त्यो हो रासोपा। बाँकी तमन भणला आजलाई नयाँ आइरहन, बालेनलाई निको थियो तैँले पार्टी बनायो, कुलमान निको थियो तैँले पार्टी बनायो, धेरै पार्टीले केही पनि हुँदैन। दीपक बोहरा रवि लामिछानेको राइट ह्यान्ड हो, डडेलधुराबाटै ऊ उठ्यो भने पूर्वबाटै आयो भने तैँले हाम्रा जिल्लामा नेता हुन पाउँछ? आफ्नो जिल्लामा जाओस् न। दीपक बोहरालाई बहुमतले जिताइदिनुपर्छ डडेलधुराबाट यदि के अरे हाम्रो दीपक बोहराजी उठ्नुहुन्छ भने। त्यस्तै दीपक बोहरा जस्ता अरू पनि पढे लेखेका छन् बैतडीतिर जति पनि अहिले युवाहरू हिजोको कुनै पनि सामाजिक भनौँ सार्वजनिक सम्पत्ति नलुटेको, कुनै पनि फौजदारी अभियोग, कसैको पर्सनल लाइफमै पनि कुनै अपराध नगरेको व्यक्ति छ, तसाललाई भोट दिएर प्रारम्भिकमा उठा, भोलि गएर रासोपाको नीति कति राम्रो छ, यो चुनावपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीलाई तम हमैले छान्नुपर्ने हो। कोही उत्पक्ष के हो त? त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री 5 वर्षको लेखा जाने हो। 5 वर्षको लेखा गयो भने इसम्म जस्या कङ्ग्रेस, एमाले, माओवादी मिलमिल भएर खान्थे, एको खुट्टो अर्कोले तान्ने, अनि त्यही भएर हाम्रो देश आज ग्रे लिस्टमा छ, गरिबीको रेखामुनि छ, अझै वैदेशिक ऋणलाई तत्तिकै छ। अब यति भन्दै गर्दाखेरि ओहो राजा ठिक थियो, पहिले त एकदम निको थियो, राजा आयो भने त सब थोक कायापलट हुन्छ नि, यो कब भइदिन्छ सोचा, कबैलाई हम पछाडि फर्केर हुँदैन। दरबारमा खाना पकाउँथ्यो हाम्रा बज्या बुवा, आज हम ग्यास र बिजुलीबाट टक्क बालबर पऱ्यौँ भने आचालको नियम भनेको त बिजुली कस्या बनाउने, तैको कहाँबाटै उत्पादन गर्दा, यसरी अगाडि पो जानु पऱ्यो, हामी पछाडि जान नाइ भेट्टो त। किनभने नेपालमा राजा नै थिएन। 58 सालमा राजाको पुरा वंश नाश गरेको छ, त्यसलाई पारस शाहका अगाडि जय घरमा राजा वीरेन्द्रलाई मारिथ्यो, तय घरको नक्सा नै थिएन, अहिले सब भत्काइदियो, त्यो प्रमाण सर्माण सब नष्ट गर्यो, कहिले गर्यो? तब यसले गर्दा भएर राजालाई आजीलाई हामीले ससम्मान राखिराख्यौँ। 7 देखि 8 लाख 9 लाख रुपियाँसम्म त हाम्रा ट्याक्सबाट गएका पैसाबाट सुरक्षित राखिराख्यौँ। त्यो हाम्रो नासो हो, त्यो हाम्रो इतिहास हो। तर उनले शासन गर्ने भन्ने कुरा राजाले खोज्यो नै हो, यी वरिपरिका पञ्चहरू जो हिजो राजठाँट गरेका थिए तिनले खोजेको हो। अनि दोस्रो कुरा अहिलेको निरङ्कुश शासक खड्गप्रसाद ओली मन पडी हेर थिए, त्यत्रो 76 जना जेन्जीका युवा भाइ बहिनीलाई नन्दिनालाई मारबेललाई आनलाई उसलाई कतै पश्चाताप नाइथिन्।
कतै भुटो नाइ थिएन। हेर त विदेशीलाई आरोप लाउन छ। अनि तन जेन्जीका विद्यार्थी जब सडकमा जनाएलाई एक दिन पहिले तयार भएर फुच्चेहरू भन्ना थियो। उयो पहिले 15 गतेका दिन राजावादी साथीहरू त्यहाँ तिनकुन्यामा गऱ्यो, चैत्र 15 गतेका दिन काठमाडौँ क्याप्चर गर भन्यो। यसो पनि हुन्छ? पार्टीका कार्यकर्ताहरूलाई गुन्डागर्दी गराएर देशको शासन चलाउन खोज्ने को हो त्यो खड्ग प्रसाद ओली? अनि तसैलाई भोट दिने तमले? ठिक छ, तयका वरिपरिका जतिलाई ती गुन्डाहरू छन्, जतिलाई तयका अहिले नेकपा एमाले जिन्दाबाद भनेर लागिरहन्, उनले त खाए पाए आए भएर आनन्द, उनलाई कहिल्यै कमी नाइ थिएन। तलब दिइबर अहिले नाइदेखा पारे भक्तपुरमा सुरक्षा राखिराखेका। तसा पार्टीलाई जिताउने हामीले त्यो हो प्रजातन्त्र। प्रजातन्त्र भनेको त जनताको शासन हो। जनताका छोराछोरी मर्ने बेलामा थोडा श्रद्धाञ्जली सम्बन्ध दिन नसक्दा एमालेलाई कुनै एउटा प्रजातान्त्रिक पार्टी हुन सकन्छ? त्यो त निरङ्कुश भयो। त बरु काङ्ग्रेस ठिक रहेछ, माओवादी ठिक रहेछ। त्यही भएर मलाई कहिलेकाहीँ चिन्ता लागन्छ कि तय पार्टीको लेखा मैले पनि 5-7 वर्ष रगत पसिना बगाइयो। यतिसम्म दादागिरी गर्नु त्यो जनअदालत सबैभन्दा ठुलो कुरा हुन्छ। रविलाई 5-5 वटा जिल्लामा मुद्दा लगाएर झुट्टा मुद्दा लगाएको हो। रविले कुनै सहकारीबाट ऋण पनि लिएको छैन र सहकारी लुटेको पनि छैन। सहकारी लुट्ने जीबी राई हो, जीबी राईलाई यिनीहरूले भगाएको हो र आज उसको मुद्दालाई कानुनका छिद्र प्रयोग गरेर जेलमा सडाइराखेको छ। तर त्यसको जेल मुक्ति जसरी हिजो खड्ग प्रसाद ओलीलाई 14 वर्षको जेल हालिएको थियो, बिना ज्यानमारा पनि उसलाई ज्यानमारा मुद्दा लगाएको थियो। 46 सालको आन्दोलन हामीले गरेर 46 सालको चैत्रपछि खड्ग प्रसाद ओली बाहिर निस्केको थियो भने रवि लामिछाने पनि त्यसरी नै जनअदालतबाट निर्णय भएर निस्किन्छ। म फेरि आग्रह गर्छु सम्पूर्ण सुदूरपश्चिमका तमन सबैलाई, अब हामी वंशाणुगत हिसाबले बज्या काङ्ग्रेसी थिए, बुवा काङ्ग्रेसी थिए, म पनि काङ्ग्रेसी हुनुपर्छ, बुवा एमाले थिए अथवा माओवादी थिए, मैले माओवादी नै हुनुपर्छ भन्ने होइन। जो सम्बन्धित पार्टीभित्र पद धारण गरेर बसेका छन् तम ताहीँ बसेर, तर तमलाई आज घन्टीमा भोट हालिदियो, केही फरक पर्दैन। हेरौँ न, लामो समयसम्म राजनीति गरेर देश क्याप्चर गरौँ भनेर आया नायन युवा साथीहरू अहिले रासोपाका, यिनीहरू त 5 देखि 10 वर्षसम्म राजनीतिलाई ट्र्याकमा ल्याएर प्रजातन्त्रलाई सुदृढीकरण गरेर त्यो जो कानुनहरू बनाइएका छन्, जो कानुनी नियुक्ति हुन्छन्, संवैधानिक अङ्गमा जो नियुक्ति गरिएका हुन्छन्, तिनीहरूलाई अब कम्पिटिसनको आधारमा हुनुपर्छ भनेको छ। त्यसरी के हुन्छ त? जनतासँग डराउँछ नेता र गल्ती गर्नबाट जोगिन्छ, भ्रष्टाचार गर्नबाट न्यूनीकरण हुन्छ। यिन सबै कुराको लागि के हो त मुख्य कुरा? तमरो हाम्रो भोट हो। मेरा बल्लो जोत्ता छन्, है त भोट दिएबर के हुने हो भन्ने नै हो। तमरा एक भोटले देशको भविष्य बदल्न सकिन्छ र डराउने होइन। तसो परिस्थिति छ तमलाई गाउँमा, कङ्ग्रेस एमाले डर छ, चुप्प लागेर तनहरू दिएको पैसा पनि खाइदियो र भित्र जायो भने कोही नहानु उत्यो त पक्का पक गयो भने त रासोपाका घन्टीमा भोट हालिदियो, तन रेखामा काहीँ नछोयो भने भोल यिनलाई 8-10 वर्षको लेखा आराम दियो भने रासोपाका युवा पढेलेखेका जो विश्व बुझेका छन्, नेपाल बुझेका छन्, कसरी विकास गर्नु पर्छ, अर्थतन्त्र कसरी सुधार्नु पर्छ, आफूले नखाइदिए भए, लोभ मात्रै नगरिदिए भए त हाम्रो देश यति सुन्दर छ संसारको। म संसारका 100 भन्दा बढी देश घुमेको साथी हो। यति सुन्दर छ हाम्रो देश, यति सम्भावनाहरू छन्, तर त्यहाँ बिग्रेको यति हो कि लोभ लालच, निर्वाचनमा अथाह खर्च, त्यो टिकट पाउनका लागि करोडौँ रुपियाँ तिरेका कारणले गर्दा ती नेताहरू पनि बाध्य भएर त्यस्तो भ्रष्टाचार हुन गएको हो। त्यही भएर मासु भात खाने दिने काम गर्नुहोस्, तर कमसेकम एजुकेटेड मान्छे, रासोपाले यदि एजुकेटेड ब्याचलर पास भइसकेको मान्छे कसैलाई पनि उठाएको छ, त्यसले सामाजिक कुनै पनि अपराध गरेको छैन भने त्यसलाई कङ्ग्रेसकै कार्यकर्ताहरूले भोट दिइदिनुहोस्, एमालेकाले भोट दिइदिनुहोस्, माओवादीकाले भोट दिइदिनुहोस्। बस यति भने धन्यवाद।